Do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
दर्शकबिन, अहिले चाहिँ म नेपाल चाइना स्किन केयर जुन चाहिँ आइप्लेक्स महलको थर्ड फ्लोरमा रहेको छ, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ नेपाल चाइना स्किन केयर। यहाँनिर चाहिँ स्पेसल समर अफर लागिरहेको छ। यहाँ के केमा अफर लागिरहेको छ, कति पर्सेन्ट लागिरहेको छ भनेर डिटेल तपाईँहरू माझमा राख्नको लागि म आइपुगेको छु। तपाईँलाई पनि यहाँको सर्भिस लिन मन छ भनेदेखि चाहिँ तपाईँ आइप्लेक्स महलको थर्ड फ्लोरमा आउन सक्नुहुनेछ। पहिला चाहिँ हामी भित्र जाँदैछौँ। Welcome.
नमस्ते।
नमस्ते, के छ?
ठिक छ।
ट्विन्सको हालखबर सन्चै हुनुहुन्छ? ओके, म चाहिँ फाइनल्ली नेपाल चाइना स्किन केयरको भित्र आइपुगिसकिसकेको छु। पक्कै पनि यहाँनिर एकदमै तपाईँको स्किनको केयर हुन्छ यहाँ है। अरू कपाल काट्ने, नङ लगाउने यस्तो यस्तो चिजहरू केही पनि हुँदैन, तपाईँको टोटल्ली स्किनको केयर। त्यो माथि पनि तपाईँहरूको चाहिँ अनावश्यक रूपमा मुसा आइरहेको छ होइन, कोठी आइरहेको छ स्किन बडीको कुनै पनि पार्टमा होइन। त्यस्तै गरेर अब हुन्छ नि, अहिले त अब ट्याटु हान्ने चलन छ होइन। अब त्यही ट्याटु फेरि रहरको बेला हानेको ट्याटु पछि बाध्यता पर्दाखेरि रिमुभ गर्नको हैरानी पनि आफ्नो ठाउँमा छ होइन। सो त्यो ट्याटु हटाउनको लागि र त्यस्तै गरेर अब हाम्रो एज सँगसँगै रिङ्कलहरू पर्दै गइरहेको हुन्छ, विशेष गरेर रिङ्कलले धेरै तनाव भइरहेको हुन्छ र हामीले धेरै त्यसमा पैसा समय पनि खर्च गरिरहेको हुन्छौँ विभिन्न स्थानमा गएर, तर त्यसको सोलुसन हामीले पाइरहेको हुँदैनौँ। झन् अनुहार बिग्रियो भनेको हामीले धेरै गुनासोहरू सुनिरहेको हुन्छौँ। तर नेपाल चाइना स्किन केयर एकमात्र यस्तो स्थान हो जहाँनिर आएर तपाईँको रिङ्कल हटाउनको लागि एकपल्ट तपाईँले प्रोटिन है, त्यो पनि स्किनको लागि चाहिने प्रोटिन प्रयोग गरिसकिसकेपछि 5 वर्ष ढुक्क। अझ तपाईँले केयर गर्नुभयो भने त्योभन्दा बढी पनि हुन्छ। र त्यसको साथसाथमा तपाईँले बुझ्नुपर्ने कुरा, त्यो प्रोटिन लगाइसकेपछि चाहिँ केही पनि साइड इफेक्ट हुँदैन, अझ तपाईँको स्किनमा ग्लो आउँछ। यो चाहिँ मेरो आफ्नो आफन्तहरूलाई लगाइसकिसकेपछिको रिजल्ट हेरेर मैले यो कुरा बोलिरहेको छु। यहाँ सर्भिस लिनेहरूलाई त थाहा छँदैछ होला। इफ यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, यहाँ प्रोटिन लगाइसकिसकेपछि तपाईँको स्किनमा कति चेन्जेस आयो र त्यो कतिको ड्युरेबल भयो भनेर। त्यस्तै गरेर मुसाको ट्याटु हटाउनको लागि पनि तपाईँले सम्झिन सक्नुहुनेछ नेपाल चाइना स्किन केयरलाई। अहिले यहाँ चाहिँ ठ्याक्कै 20% चाहिँ डिस्काउन्ट चलिरहेको छ है। सो यो डिस्काउन्ट अफर चाहिँ तपाईँले ग्राब गरिहाल्नु होला। त्यसको लागि Nepal China skin care, iPlex mall third फ्लोरलाई सम्झिन सक्नुहुन्छ। अहिले चाहिँ म यहाँको ब्युटिफुल दुईजना हाम्रो सिस्टरहरू हुनुहुन्छ होइन, महजोडी हुनुहुन्थ्यो, महजोडी जस्तै यहाँ दुईजना जोडी हुनुहुन्छ लेडिजको होइन। उहाँहरूको ट्युनिङ यति राम्रो छ, यति राम्रो छ। पार्टनर मान्छेले चल्दैन, पार्टनरसिपमा बिजनेस नगर्नु भन्छ, तर उहाँहरूको 20-25 वर्षदेखि यही खालको सम्बन्ध होइन, यही खालको स्माइल, यही खालको चियरअप हामीले देखिरहेको छौँ, which is very good. जो पाए त्यहीमा यो बन्डिङ हुँदैन, सायद परिवारभित्रै पनि कहिले कहिले खटपट पर्छ, तर उहाँहरूको चाहिँ कहिले पनि त्यस्तो सुनेको छैन र सुन्न पनि नपरोस्। त्यही कारणले गर्दाखेरि उहाँहरूको बन्डिङकै कारणले गर्दा, उहाँहरूको मेलमिलापकै कारणले गर्दाखेरि आज नेपाल चाइना स्किन केयरले यति लामो समयदेखि चाहिँ तपाईँ हामीलाई सर्भिस दिँदै आइरहेको छ। उहाँहरूसँग जोडिँदैछु। मसँग हुनुहुन्छ अहिले ललिता सिस, त्यसो गरेर स्मृति सिस। Welcome.
नमस्ते।
ओके, के छ, कस्तो छ अहिले व्यापार बिजनेस?
व्यापार अहिले अलिकति स्लो छ, हल्का, पहिलाको भन्दा अब त्यस्तो धेरै त होइन, त्यो हल्का।
मन्दी पनि छ होइन? मन्दीले अलिकति असर चाहिँ
हजुर, अलिअलि लागेको छ।
मन्दीको असर चाहिँ लागेको होइन। त्यो साथसाथमा तपाईँहरूले अब विशेष गरेर समर अफर भनेर 20% डिस्काउन्ट राख्नु भएको छ होइन, यो चाहिँ के केमा छ यो सर्भिस चाहिँ?
हजुर, यो चाहिँ यो फेसियलहरू भयो, मोल रिमुभहरू भयो, त्यसमा मात्रै हो। अब दबाईहरूमा त त्यति अब डिस्काउन्ट अलिक गर्न सकिँदैन। अब प्रोटिनहरूमा पनि राख्ने, त्यसमा पनि डिस्काउन्ट राखिदिने।
ए प्रोटिनमा पनि 20% तपाईँले पाउनुहुन्छ होइन।
हजुर।
भनेपछि तपाईँ स्पेसल्ली फेसियल, हाइड्रा फेसियल एकदमै चलेको, अनि यहाँ चाहिँ विदाउट केमिकल हुन्छ है, जे पनि यहाँ के पनि केमिकल युज हुँदैन यहाँको प्रडक्टहरूमा। सो सबै जडीबुटीबाट बनिएको चिजहरूबाट तपाईँलाई सर्भिस दिने गरिन्छ, तपाईँको स्किन केयर गर्ने गरिन्छ तपाईँको छालाको समस्या अनुसारको होइन। सो त्यसमा स्पेसली अब फेसियल गराउने ट्रेन्ड छ, त्योमाथि हाइड्रा फेसियल यो सबैले रुचाइराख्नु भएको छ, त्यसमा पनि तपाईँले 20% पाउन सक्नुहुनेछ। सो त्यो सर्भिस लिन सक्नुहुन्छ। त्यस्तै गरेर मुसा कोठी ट्याटु हटाउनु पर्यो भने पनि तपाईँले यहाँ सम्झेर आउन सक्नुहुनेछ र यो भिडियो हेरेर आएको भन्नुभयो भने चाहिँ ठ्याक्कै 20% तपाईँले डिस्काउन्ट पाइहाल्नुभयो है। र अर्को कुरो भनेको मुसा कोठी ट्याटु हटाउँदा दुख्छ होला नि भन्ने पनि धेरै सुन्छौँ, दुख्छ?
अलिअलि दुख्छ, निकालुन्जेल हल्का दुख्छ, त्यस्तो धेरै त होइन, हल्का दुख्छ।
त्यो कतिको लाइक लङ लास्टिङ हुन्छ, मतलब पछि फेरि त्यो दागहरू देखिने अथवा त्यस्तो हुन्छ कि नै?
त्यस्तो हुँदैन, दागहरू हुँदैन।
त्यस्तो हुँदैन है,
अब एक हप्ता चाहिँ अब केयर गर्नु पऱ्यो, आफूले पानी नपार्ने, एन्टिबायोटिकहरू लगाइराख्ने, हामीले भनेअनुसार फलो गऱ्यो भने चाहिँ दाग केही पनि बस्दैन।
केही पनि बस्दैन है।
हजुर,
ओके, भनेपछि अहिलेसम्म जतिजनाले सर्भिस लिइराख्नु भएको छ उहाँहरू एकदमै सन्तुष्ट हुन्,
एकदम सेटिस्फाई, एकदम एकदम
एकदमै एकदम
रिजल्ट एकदम राम्रो छ है।
एकदम राम्रो छ।
राम्रो छ।
ओके, धेरै गरेर चाहिँ कस्तो खालके क्लाइन्टहरू आउनुहुन्छ तपाईँकोमा, फेसियल गर्ने अथवा चाहिँ प्रोटिन लगाउने अथवा मुसा कोठी हटाउने अथवा ट्याटु हटाउने?
धेरै त कोठी निकाल्न आउनुहुन्छ, कोठी
कोठी है,
हजुर,
निकाल्न आउनुहुन्छ, फेसियलहरू पनि गर्न आउनुहुन्छ।
ओ कोठी हटाउनलाई है।
हजुर,
ओके, त्यो कोठी चाहिँ एकपल्ट हटाइसकेपछि त्यो जिन्दगीमा आउँदैन फेरि है?
आउँदैन, पर्मानेन्टै जान्छ त्यो चाहिँ। हजुर,
निकालेको ठाउँमा आउँदैन। अब
त्यसले पछि केही असर पनि गर्दैन स्किनमा, केही असर दागहरू बस्ने त्यस्तो पनि हुँदैन, क्लिनली रिमुभै हुन्छ।
अर्को केही असर गर्दैन, केही असर केही पनि हुँदैन, एकदम एकदम।
ओके, त्यस्तै गरेर त्यो ट्याटु हटाउँदाखेरि पनि मान्छेलाई एउटा एक किसिमको हुन्छ नि त, मतलब अब क्लिन हुन्छ कि हुँदैन भन्ने टाइपको हुन्छ होइन?
ट्याटुको चाहिँ यस्तो हुन्छ, अब कलर चाहिँ जान्छ, दाग चाहिँ हल्का बस्छ।
ए दाग चाहिँ थोरै बस्छ,
अब हजुर, त्यो चाहिँ अब धेरै अलिक डिपै गर्नुपर्ने हुन्छ, अब एकचोटिमा पनि जाँदैन, दुई तिनचोटि गर्नुपर्ने हुन्छ, त्यस कारणले हल्का दाग बस्छ त्यसमा चाहिँ।
स्कार बस्छ,
तर जानु चाहिँ जान्छ होइन?
जान चाहिँ जान्छ, कलर जान्छ, हल्का दाग बस्छ।
त्यो देखिँदैन नि त होइन, त्यो
हजुर,
देखिँदैन के बनाएको हो भन्ने,
परैबाट प्रष्ट देखिने टाइपको हुँदैन नि त होइन?
देखिँदैन, कलर चाहिँ अब देखिँदै देखिँदैन, सबै नै गयो, अनि दाग चाहिँ हल्का बस्छ।
के बनाएको हो भन्ने थाहा हुँदैन, हल्का घाउ जस्तो दाग चाहिँ बस्छ।
ए ओके, हल्का बस्छ है। जस्तो अनि प्रोटिनको कुरा अघि मैले त आफ्नो किसिमले भने होइन, 5 इयर्ससम्म ग्यारेन्टी, यो त मैले आफूले देखेर भने हो, मेरो आफ्नो आफन्त दिदीहरूले पनि लगाउनु भएको थियो, दाइहरूले पनि लगाउनु भएको थियो होइन, अनि उहाँहरूको देखेर भनेको हो।
भनिसक्नुभयो। हजुर हजुर हजुर।
वास्तवमा त्यो 5 वर्षैसम्मलाई हो अथवा त्योभन्दा घटी अथवा त्योभन्दा बढीसम्म पनि टिकेको के छ तपाईँहरूको एक्सपिरियन्समा चाहिँ?
ए हजुर, हामीले भन्ने चाहिँ 5 वर्ष हो, अझै बढी पनि टिक्छ, कसैको त 8 वर्ष 9 वर्ष पनि टिकेको छ, आफ्नो स्किन अनुसारले हुन्छ,
है, एकपल्ट लगाएपछि।
अब स्किन अनुसार हुन्छ, कसैको चाहिँ फेरि 3 वर्षदेखि नै हल्का जाँदै जान्छ,
स्किन अनुसारले हुन्छ,
ए
आफ्नो स्किन अनुसार हुन्छ।
थोरै कम हुन्छ, तर जान पुरै चाहिँ जाँदैन।
जान चाहिँ स्वाट्टै जान चाहिँ 5 वर्षै लाग्छ, कसैको चाहिँ 8-10 वर्ष पनि टिक्छ।
5 इयर्स चाहिँ मजाले नै बस्छ भनौँ न।
जस्तो मान्छेको कतिको एकदमै ठुल्ठुलो रिङ्कलहरू हुन्छ नि त होइन, निधारतिर अथवा यो लाइनतिर होइन, त्यो पछाडि साइडतिर एकदमै ठुल्ठुलो रिङ्कलहरू हुन्छ, त्यो पनि मजाले रिमुभ हुन्छ है,
हजुर,
त्यो त मजाले
हुन्छ हुन्छ, जान्छ मजाले, केही असर गर्दैन।
जान्छ। त्यसले के त्यो प्रोटिनले के साइड इफेक्ट गर्दैन स्किनमा?
हाम्रो स्किनलाई चाहिने चिजै हो क्या प्रोटिनले चाहिँ, अझै हाम्रो स्किनलाई ग्लोइङ हुन्छ, अझै राम्रो हुन्छ स्किन अझै।
त्यसले भित्र गएर केही असर गर्ने अथवा अर्को झन् हुन्छ नि स्किनलाई बिगार्ने, झोलिने टाइपको त्यस्तो केही पनि हुँदैन?
केही असर गर्दैन, केही पनि हुँदैन। हामीले त अब धेरै वर्ष भइसक्यो नि त यो युज गरेको, त्यही भएर साइड इफेक्ट चाहिँ अहिलेसम्म कसैलाई त्यस्तो केही पनि देखिएको छैन त्यसको।
जतिजनाले लगाउनु भएको छ सबै सन्तुष्ट हुनुहुन्छ, रिजल्ट एकदम राम्रो होइन?
सबै। हजुर हजुर।
ओके, अनि जस्तो हुन्छ नि तपाईँहरूले त्यो प्रोटिन लगाइराख्दाखेरि चाहिँ कति समय लाग्छ अथवा त्यो लगाउने प्रोसेस के के हुन्छ?
ए प्रोटिन लगाउँदा चाहिँ अब त्यस्तो धेरै टाइम त लाग्दैन, त्यही अब रिङ्कल अनुसारले अब थोरै थोरै छ भने त 10-15 मिनटमा पनि हुन्छ, अलि छ भने आधी घन्टा जस्तो, धेरै धेरै अब फेसैभरि छ भने चाहिँ 1 घन्टा जति लाग्छ।
1 घन्टा त्यही।
एक घन्टा जति धेरै छ भनेदेखि चाहिँ।
हजुर, एकचोटि लगाएपछि चाहिँ अब फेरि त्यसलाई उ गरी जे होस् त्यसलाई केयर गरिराख्नु परेन, एकचोटि लगाएपछि ढुक्कै भयो।
त्यो लगाइसकेपछि पछि स्किनमा चिलाउने अथवा ऱ्यासेसहरू आउने त्यस्तो केही पनि हुँदैन है?
केही पनि हुँदैन, केही हुँदैन।
ओके।
हल्का अब सेट हुनलाई चाहिँ एक हप्ता लाग्छ।
त्यो बेला चाहिँ के के गर्नुपर्छ, जोगाउनुपर्छ?
हल्का त्यस्तो जोगाउन भनेर त्यस्तो जोगाउन पर्दैन, अब 24 घन्टा चाहिँ पानी नपार्ने, त्यसपछि चाहिँ आफै मजाले सेट हुँदै जान्छ, अरू केही पनि गर्नु पर्दैन।
यो कति वर्षदेखि तपाईँहरूले प्रोटिनको सर्भिस दिइराख्नु भएको छ?
यो प्रोटिनको सर्भिस त
15-20 वर्ष भइसक्यो,
20 वर्षै भइसक्यो है?
20 वर्षै भइसक्यो।
भइसक्यो, धेरै वर्ष भइसक्यो,
तपाईँहरूको सम्बन्ध जत्तिकै भइसकेछ त्यो प्रोटिनको सर्भिस, सायद यही प्रोग्राममा।
भइसक्यो। अझै हामी भन्दा नि अगाडिदेखि नै हो यो त है।
अगाडिकै हो, हामी आउनुभन्दा पनि अगाडिदेखि नै।
ए ओके,
हामी भन्दा अगाडिदेखि नै डक्टरले गर्नुहुन्थ्यो उहाँले।
ओके ओके,
अनि जुन काम हामीलाई नै सिकाइदिएर जानुभयो।
त्यो बेलादेखिकै अहिलेसम्म रिजल्ट एकदमै
एकदमै
हजुर, राम्रो
होइन,
राम्रो छ,
छ, त्यो
एकदम।
कसैको पनि छैन, कम्प्लेन छैन।
कम्प्लेन छैन, साइड इफेक्ट पनि केही पनि छैन।
जस्तो फेसियलहरूमा चाहिँ कस्तो कस्तो किसिमको फेसियल हुन्छ यहाँ? हाइड्रा फेसियल अथवा नर्मल फेसियल कस्तो कस्तो हुन्छ?
नर्मल फेसियल हुन्छ, हाइड्रा फेसियल भइहाल्यो, रिङ्कलको फेसियलहरू पनि हुन्छ, व्हाइटनिङ फेसियलहरू पनि हुन्छ। अब एलर्जी छ भने त्यही अनुसारले हुन्छ, आफ्नो स्किन हेरेर सबै स्किन हेरेरै गरिदिन्छौँ हामीले।
जस्तो स्किनमा प्रब्लम छ, मानौ पोतो छ,
हजुर, त्यसको लागि चाहिँ छुट्टै ट्रिटमेन्ट नै हुन्छ, दबाईहरू घरमा लगाउने, यहाँ आएर ट्रिटमेन्ट गर्ने, त्यसको चाहिँ छुट्टै प्रोसेस हुन्छ, त्यसको चाहिँ निको हुन्छ।
निको हुन्छ पोतो 100%?
अब यस्तो हुन्छ, आफ्नो बाहिर छ भने त अब 100% नै भयो, आफ्नो हेल्थबाट हो भने चाहिँ अब 100% भन्न मिलेन यो चाया पोतोलाई चाहिँ।
त्यो भनेको चाहिँ मेन्टेन मात्रै हो।
आफ्नो हेल्थबाट आयो भने चाहिँ अब पछि आउन सक्छ, मेन्टेन गर्ने राख्ने।
तर तर तपाईँहरूको त्यो रुल्स एन्ड रेगुलेसनमा चाहिँ बस्नु पर्यो।
हजुर।
हजुर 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 छ।
प्रोडक्टहरू सबै तपाईँहरूसँग छ होइन? यसमा कुनै पनि केमिकल छैन नि?
केमिकल छ सबै हर्बल, चाइनिज हर्बलबाट हुन्छ सबै ट्रिटमेन्टहरू त्यहाँको
छैन छैन,
ओके ओके, ल ठिक छ।
हुन्छ।
तपाईँहरूले ट्रिटमेन्ट गरेको कति पर्सेन्टको चाहिँ, अब स्पेसल्ली यो पोतोको त तपाईँले भने जस्तै जान्छ भनेर कसैले पनि ग्यारेन्टी दिन सक्दैन र जसले ग्यारेन्टी दिन्छ त्यो चाहिँ फेक हो भनेर
हजुर, भन्न दिन सकिँदैन हो, फेकै हो,
त्यो एकदम
बुझ्दा हुन्छ
फेकै हो
फेक हो,
होइन?
एकदम।
फेक।
किनभने यो भित्रबाट आउने चिज हो होइन?
आफ्नो हेल्थबाट आउने चिज हो।
हो, भित्रबाट आउने चिज हो। अनि त्यसलाई रोकथाम गरेर बरु यसलाई अलिकति त्यो हुन्छ नि, के भन्ने, त्यसलाई ड्रिम बनाउन सकियो, एकदमै त्यो गाढा छ भने फिक्का बनाउन सकियो होइन?
हजुर सक्यो हो, ल हजुर हो,
त्यसलाई प्रोटेक्ट गरेर अरू फैलिन नदिन सकियो होइन?
मेन्टेन गर्न सकियो त्यो।
मेन्टेन गर्न सकियो। यो केसमा चाहिँ जस्तो 100% सक्सेस भएको केसहरू पनि होला नि, मतलब त्यो हामीले भन्दाखेरि चाहिँ त्यसरी भन्छौँ, तर तपाईँहरूकै रुल्स अनुसार
हजुर छ, त्यस्तो पनि छ, त्यस्तो पनि छ।
छ छ छ,
अगाडि जाँदाखेरि त होइन
अब हजुर, अब घामले भयो, धुवाँ धुलो पोल्युसनले अब पनि चाया आउँछ नि त, त्यो चाहिँ 100% नै जान्छ त्यसको चाहिँ।
त्यस्तो पनि छ, त्यो चाहिँ जान्छ
है
हजुर, त्यो चाहिँ गएपछि आउँदैन पछि। मेन्टेन चाहिँ फेसियलहरू चाहिँ अब रेगुलर यत्तिकै पनि गरिराख्नु पऱ्यो, त्यो चाहिँ त्यस्तो हुन्छ।
गर्नु पर्यो। कति पर्सेन्टको चाहिँ त्यसरी पोतोहरू नर्मली गएको चाहिँ कति पर्सेन्टको पाउनु भएको छ? हुन त अब विभिन्न कारणले गर्दा पोतोहरू आउँछ होइन, तर तपाईँहरूले ट्रिटमेन्ट गर्दै गर्दाखेरि चाहिँ लगभग तपाईँहरूकोमा आएको क्लाइन्टको चाहिँ कति पर्सेन्टको चाहिँ त्यसरी टोटल्ली गएको चाहिँ कसरी पाउनु भएको छ?
हजुर, टोटल्ली गएको चाहिँ अब त्यही 50% जति मात्रै हो।
50%को त मजाले नै जान्छ है
जान्छ।
जान्छ जान्छ।
टोटल्ली नै, किनभने थाहा नै हुँदैन नि त हामीलाई होइन, के कारणले गर्दा मेरो स्किनमा पोतो आइरहेछ भनेर चाहिँ।
हजुर, अब हजुर उहाँ अब 50%को चाहिँ अब टोटल्ली नै जाने गएको छ होइन। अब अरू बाँकी 50% चाहिँ अब मेन्टेन गरेर राख्ने, अब पहिलाको जस्तो त हुँदैन, अब त्यस्तो धेरै डार्क देखिँदैन, हल्का लाइट लाइट बनाएर मेन्टेन चाहिँ हुन्छ उहाँहरूको लागि
ओके
अलिक समय गरेन भने फेरि घामले डढेर फेरि चाया आएको जस्तै हुन्छ, अनि फेरि आएर फेसियलहरू ट्रिटमेन्ट गर्नुमा फेरि जस्ता तस्तै हुन्छ।
पनि।
है, मेन्टेन हुन्छ है।
मेन्टेन चाहिँ हुनु पर्यो।
ओके, तपाईँहरूको यो स्किनमा ग्लो आइरहेछ नि जुन, यसको राज के हो?
हामी निकै निकै क्रिम लाउने, निकै नेपाल
नेपाल
यहीँको हो है,
चाइना।
नेपाल चाइनाकै हो कमाल चाहिँ।
योभन्दा बाहिरको जस्तो अहिले त कोरियन प्रोडक्ट भन्छ, के के प्रोडक्टहरू भन्छ होइन, ग्लोइङको लागि त्योहरू युज गरिरहेको हुन्छ।
हजुर हजुर,
तपाईँहरूले चाहिँ त्यो बाहिरको प्रोडक्टहरू चाहिँ युज गर्नुभएको छ कि छैन?
छैन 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 छैन,
अनेस्टली भन्नुहोस् है,
अनेस्टली छैन
अहिलेसम्मै छैन, छैन,
छातीमा हात राखेर भन्नुहोस्।
छैन, अहिलेसम्म यहीँको नेपाल
अहिलेसम्म लगाएको छैन।
यो जुन ग्लो छ यो अलिकति जुम गरेर देखाइदिनु होला हाम्रो दुईजना सिस्टरहरूको स्किन चाहिँ, क्यामेरा अलिकति साइडमा राखेर यहाँ हाम्रो
चाइनिज स्किन केयरकै हो।
नेपाल चाइनामा काम गरेदेखि यहीँको क्रिम बाहेक अरू बाहिरको कहीँ पनि लगाएको छैन,
क्युट सिस्टरको
बाहिरको त लगाएको छैन।
है।
सबै यहीँकै हो।
तपाईँहरूको चाहिँ घाममा निस्किँदाखेरि पोतो आउँदैन?
अब घाममा भने त्यस्तो धेरै त अब निस्किँदैन, कहिले कहिले
त्यस्तो निस्किँदैन
त्यही पनि नर्मल्ली गाउँतिर गइन्छ कता कता प्रोग्रामहरूमा
हो।
हुन्छ नि, पोतो भनेर होइन, सनबर्न हुन्छ
हजुर,
सनबर्न चाहिँ हुन्छ, त्यो फेरि तपाईँहरूले आफैले यहीँ आएर ठिक गर्नुहुन्छ,
हुन्छ हुन्छ।
फेसियलहरू
फेरि ठिक भयो,
त्यो बाहिरको केही
गएपछि त्यो
फेरि केही लाउनु पर्दैन, एक दुईचोटि फेसियल गरेपछि फेरि जस्ता तस्तै हुन्छ।
प्रोडक्टहरू लाउनु पर्दैन। आमामा खत्रै रहेछ त हौ बाबा। के मतलब बेलुकाको पनि स्किन केयर हुन्छ होला नि त तपाईँहरूको होइन?
बेलुका पनि हुन्छ
बेलुका पनि गर्नुपर्छ नि। बेलुका अब एज भइसकेपछि त अब एन्टी फेसवास गर्नु पऱ्यो त, अब त्यो रेगुलरै भइहाल्यो त्यो त होइन। अब एज भइसके मान्छे 30 क्रस भएको मान्छेहरूले चाहिँ अब रिङ्कलको क्रिमहरू चाहिँ लगाइराख्नु पऱ्यो।
छ हामीसँग,
अब नभए ड्राई स्किन छ भने अब नर्मली मोइस्चराइजर भयो।
पोतोको नर्मल्ली पोतोको स्किन केयर चाहिँ कसरी गर्ने, पोतो आएको स्किनको?
पोतो आएको स्किनको चाहिँ अब दबाईहरू चाहिँ अब नर्मली अब इफेक्ट नगर्ने दबाईहरू चाहिँ लगाइरहँदा राम्रो त्यो मेन्टेनको लागि होइन। अब सनब्लकहरू चाहिँ अब अनिवार्य नै लाउनै पर्छ, अब पोतो भए नि नभए नि खासमा लाउनै पर्छ। त्यसपछि अब फेसवासहरू गर्नु पऱ्यो, फेसियलहरू अब गरिराख्नु पऱ्यो रेगुलर।
त्यो भएपछि त्यो चाहिँ त्यो गऱ्यो भनेदेखि चाहिँ राम्रो भएर जान्छ है स्किनमा।
ट्रिटमेन्ट पछि पनि त्यो चाहिँ आफ्टर ट्रिटमेन्ट चाहिँ मेन्टेन भइरहन्छ, मेन्टेन भइरहन्छ त्यति गरेपछि चाहिँ।
ओके, तपाईँहरूको प्रोसेसै त्यही हो,
हजुर
त्यही हो, एकदमै
प्रोडक्टहरू सबै यहीँनिर छ
हजुर,
नेचुरल प्रोसेस छ हाम्रो चाहिँ।
अभाइलेबल छ।
सुरुमा त अब ट्रिटमेन्ट गर्ने, आफ्टर ट्रिटमेन्ट चाहिँ त्यसरी मेन्टेन गर्ने।
ए कति समयपछि चाहिँ यसको रिजल्ट देखिन्छ, जस्तो ट्रिटमेन्ट गर्न थालेको जस्तो एक हप्ता पछाडि
एक हप्ता
हजुर,
नै रिजल्ट आउन थाल्छ है?
हजुर, एकैचोटि आजको भोलि चाहिँ आउँदैन, बिस्तारै काम गर्छ।
आफूलाई फिल हुन्छ एक हप्तापछि।
एक हप्ता
1 विक भनेको त धेरै छिटो हो नि त फेरि होइन?
हजुर
ओके, अब त्यस्तै गरेर पोतो सँगसँगै नेपालीहरूको अर्को स्किनको समस्या धेरै आउने भनेको चाहिँ डन्डीफोर।
हजुर, त्यसको पनि ट्रिटमेन्ट हुन्छ, दबाईहरू हुन्छ, मेसिनहरू हुन्छ, त्यही अनुसारले फेस प्याकहरू त्यही अनुसारले ट्रिटमेन्ट हुन्छ त।
डन्डीफोर।
त्यो पनि निको हुन्छ।
त्यो पनि निको हुन्छ।
त्यो जुन अब मान्छे कतिको चाहिँ ठुल्ठुलो पिम्पल्सहरू आएर दागै यत्रो ठुल्ठुलो छ्याक्राक छ्याक्राक हुने गरेर स्किनमै खुबिल्टा पर्ने गरेर पनि आइरहेको पनि हामीले देख्छौँ होइन?
हजुर हजुर,
सो त्यस्तोहरू पनि कम्प्लिटली ठिक हुन्छ है।
अब त्यो छ्याक्राक छ्याक्राक खाल्टै पसेको चाहिँ जाँदैन। अब त्यो चाहिँ नि अब धेरै पिम्पल आउँदा चाहिँ आफूले चाहिँ केयरिङ गर्नुपर्छ, ननिचर्ने, हात नलाइराख्ने गऱ्यो भने चाहिँ यो भनेको टिनेजरमा आउने पिम्पल हो नि त। त्यो चाहिँ सर्लक्कै आफ्नो उसै दियो भने चाहिँ नि खाल्टाखुल्टी पर्दैन, त्यो नजानेर खाल्टाखुल्टी पर्ने हो कि।
अरू के के कारणले गर्दाखेरि पिम्पल आउँदो रहेछ खास तपाईँहरूको एक्सपिरियन्समा चाहिँ?
अब एज फ्याक्टरले पनि भयो होइन। अनि त्यसपछि ओइली स्किन छ भने पनि अलिकति त्यसलाई नि अलि आउँछ, त्यसलाई मेन्टेन गर्नु पऱ्यो।
अब धुलो धुवाहरूले पनि आउँछ, पोल्युसनले पनि आउँछ एकदम।
पल्युसनले गर्दाखेरि पनि। तपाईँहरूले यहाँ जब एउटा केही स्किनमा प्रब्लम आएर कोही क्लाइन्ट आउनुभयो भने चाहिँ उहाँहरूको प्रकृति हेरेर अथवा त्यो स्किन हेरेर थाहा पाएर त्यही अनुसारले ट्रिटमेन्ट गरिदिनुहुन्छ होइन?
हजुर, त्यही अनुसारले ट्रिटमेन्ट हुन्छ।
पिम्पल्स पनि त मजाले नै जान्छ होला नि है,
जान्छ
जान्छ
कि जाँदैन?
जान्छ
पिम्पल्सको चाहिँ
जान्छ जान्छ
जान्छ जान्छ।
के छ?
जान्छ।
पोतो चाहिँ हो एकदमै गाह्रो हुने भनेको होइन,
हो, पोतो चाहिँ एकदम भन्नै नसकिने, ग्यारेन्टी दिनै नसकिने चाहिँ पोतो हो।
ग्यारेन्टी दिनै नसकिने। अनि त्यो पिम्पल्सको चाहिँ ग्यारेन्टी नै जान्छ?
त्यस्तो पिम्पल्स पनि ग्यारेन्टी नै चाहिँ भन्न मिल्दैन अब कुनै पनि कुराको चाहिँ होइन।
हो हो,
अब आफ्नो हेल्थ पनि अब हेल्थबाटै रिलेटेड हो, तर 90% चाहिँ एकदम जान्छ।
जान्छ है। पिम्पल्सको चाहिँ 90% नै भयो।
90% भयो।
ओके, अनि जस्तो यसमा खानपिनको चाहिँ कतिको भूमिका रहन्छ? तपाईँहरूले खानपिनको लागि बार्नु यस्तो केही भन्नुहुन्छ कि नै यहाँ ट्रिटमेन्ट गराएपछि?
खानपिनको नि भूमिका रहन्छ, किनभने चिल्लोहरू धेरै खाँदा पनि पिम्पलहरू आउने हुन्छ। चिल्लोहरू चाहिँ अलि त्यो आएको छ भने चाहिँ चिल्लोहरू चाहिँ कम खानु पऱ्यो, पानीहरू अलिक मजाले खानु पऱ्यो। त्यसलाई पनि हेल्थ खानेकुराले नै हुन्छ।
ओके, भनेपछि तपाईँको चाया,पोतो आएको छ अथवा चाहिँ तपाईँको स्किनमा चाउरीपन छ अथवा डन्डीफोरले सताइराखेको छ होइन भनेदेखि तपाईँले यहाँ आएर सर्भिस लिन सक्नुहुनेछ। त्यसमा तपाईँले 20% डिस्काउन्ट मजाले पाउनुहुन्छ। र फेसियलमा पनि तपाईँको स्किनको टाइप्स अनुसार अथवा तपाईँको स्किनको समस्या अनुसारको फेसियल गराएमा पनि तपाईँले 20% डिस्काउन्ट पाउनुहुन्छ होइन त?
हजुर
हजुर हजुर
ओके, यो डिस्काउन्ट दिइराख्दाखेरि त अब यो त 20% भनेको त नर्मल होइन नि त होइन, राम्रै डिस्काउन्ट हो, राम्रै डिस्काउन्ट हो।
हजुर, राम्रै हो।
यसरी डिस्काउन्ट दिइराख्दा तपाईँहरूलाई चाहिँ मतलब हुन्छ नि राम्रो हुन्छ, मतलब फाइदा हुन्छ?
अब फाइदा त अब नहोला, त्यही पनि अब कस्टमरहरूलाई अब आफ्नो आफूले सक्ने ऊ त गर्नु पऱ्यो
सन्तुष्टि
सर्भिस दिउँ भनेर चाहिँ है, त्यो भनेर मात्रै।
नि, सर्भिस दिउँ भनेर हो। हजुर,
ओके, भनेपछि अहिलेसम्म आएको क्लाइन्टहरू 20 इयर्सदेखि तपाईँहरूले सर्भिस दिइराख्नु भएको छ, सबैजना खुसी नै हुनुहुन्छ,
एकदम ह्याप्पी हुनुहुन्छ।
रिजल्ट एकदम
हजुर।
राम्रो छ, राम्रो छ।
100%। ल ठिक छ, अब हामी अन्तिममा छौँ, केही भन्नुहुन्छ दर्शकहरूलाई जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूको लागि तपाईँहरूको केही मेसेज छ?
उहाँहरूलाई चाहिँ अब एकचोटि नेपाल चाइना स्किन केयरमा चाहिँ भिजिट गर्नुहोस् होइन, आफ्नो यहाँ बुझ्नुहोस्, आउनुहोस् होइन, बुझेर आफ्नो सर्भिस लिनुहोस् भन्न चाहन्छु। आफ्नो स्किन सम्बन्धी सम्पूर्ण सुविधाहरू चाहिँ हामीले गर्ने सुविधाहरूमा चाहिँ सर्भिस लिनु भन्न चाहन्छु।
हामीलाई पनि सेवा गर्ने मौका दिनुहोस्। तर आइसकेपछि ढुक्क हुनुहुन्छ, हुनुहुन्छ, ग्यारेन्टी हुन्छ,
ढुक्क हुनुहुन्छ है, त्यो चाहिँ तपाईँहरूको ग्यारेन्टी। ओके, हस्, पक्कै पनि तपाईँहरूको पनि कुनै पनि किसिमको समस्या छ भनेदेखि तपाईँले सम्झिनुपर्ने एक मात्रै नाम रहेको छ नेपाल चाइना स्किन केयर, जहाँ तपाईँको स्किनको प्रब्लमदेखि लिएर मुसा कोठी ट्याटु हटाउनको लागि साथै रिङ्कल हटाउनको लागि पनि तपाईँले सर्भिसको लागि सम्झिन सक्नुहुनेछ, जुन रहेको छ आइप्लेक्स मलको थर्ड फ्लोरमा। ओके, को को आउनुहुन्छ, आउँदाखेरि चाहिँ मैले भिडियो हेरेर आएको थिएँ भन्नुहोला, तपाईँले डिस्काउन्ट पाउनुहुनेछ।
पाउनुहुन्छ,
र कस्तो लाग्छ सर्भिस, यदि तपाईँले अगाडि नै सर्भिस लिइराख्नु भएको छ भने पनि कमेन्ट गरिदिनु होला, राम्रो लाग्छ भने राम्रो भनिदिनु, इफ नराम्रो लागेको छ भने पनि भनिदिनु होला होइन, सुधार्ने मौका पाइन्छ।
हामी सुधार्ने मौका पाउँछौँ।
र अब सर्भिस लिएपछि पनि तपाईँको रिजल्ट कस्तो हुन्छ अथवा तपाईँलाई कस्तो लाग्छ त्यो कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much, thank you.